तिम्रो चिठी अनि त्यो खाम बिर्सेको छैन, त्यो जुनेली रात अनि त्यो घाम बिर्सेको छैन। मेरो स्मरण शक्ति निकै कमजोर भइसक्यो। तिम्रो चिठी अनि त्यो खाम बिर्सेको छैन, त्यो जुनेली रात अनि त्यो घाम बिर्सेको छैन। मेरो स्मरण शक्ति निकै कमजोर भइसक्यो, तर पनि मैले तिम्रो नाम बिर्सेको छैन।
यो मिस आर्टिस्ट्रीमा चाहिँ हामीले के प्राप्त गर्यौँ, के सफलता मिल्यो त?
नेपालमा रहेर पब्लिक स्पिकिङको क्षेत्रमा, लिडरसिपको क्षेत्रमा एउटा सक्रिय रूपमा काम गरेको भनेर अमेरिकाको मेरील्यान्ड युनिभर्सिटीबाट डक्टरेटको उपाधि पाउने अवसर पाएको थिएँ।
आहा। आहा।
कोशी प्रदेशमा कुनै ब्युटी पेजेन्ट आयोजना भएर त्यहाँका विजेता इन्टरनेसनल गएको सम्भवतः यो इतिहासकै पहिलो पनि होला।
आहा।
पहिलो प्रयासमै यो चरणको विश्वका करिब 25-30 वटा देश बीच भएको प्रतिस्पर्धामा टप 5 भित्र तिनैजना हाम्रा प्रतिस्पर्धी टप 5 भित्र पर्न सफल भनेको यो नेपालको लागि र हाम्रो लागि एकदमै ठुलो उपलब्धि हो।
आहा। मानार्थ विद्यावारिधी यस्तो खालको लागि चाहिँ हामीले पेमेन्ट चाहिँ गर्नुपर्छ कि पर्दैन ती युनिभर्सिटीलाई अथवा त्यो आयोजकलाई, होइन? किनेर लिएको भनिदिन्छ नि त कतिले त, के छ रियालिटी भन्नु न।
मात्र साथी सोचेको थिएँ कोही थिएन खास तिम्रो, मात्र साथी सोचेको थिएँ कोही थिएन खास तिम्रो, मेरा जन्ती रमाउँदा किन निस्क्यो लास तिम्रो।
आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल विशेषको स्टुडियोमा यहाँहरूलाई स्वागत गर्छु। म उपस्थित भएको छु मनोज नेउपाने। आज हामी नेपालमा मोडलिङ क्षेत्र सँगसँगै प्याजेन्ट क्षेत्रमा सक्रिय रहनुभएका र क्लासी मोडल इन्टरनेसनलमा सहभागी भएर त्यहाँबाट युनिभर्सको उपाधि जितेर आउनुभएका इन्जिनियर प्रवीण पाठकसँग कुराकानी गर्दैछु। उहाँ विशेष गरेर नेपालको पूर्वी क्षेत्र कोशीमा अझ बढी सक्रिय हुनुहुन्छ। उहाँसँग आज हामी गफ गर्दैछौँ। आउनुहोस्, उहाँलाई ढिला नगरी स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
अब तपाईँ त भर्खरै बैंकक पुगेर आउनुभएको होइन, के छ नयाँ ताजा?
हजुर हजुर, एकदमै एकदमै रमाइलो पनि महसुस भएको छ, एकदमै रिफ्रेस पनि फिल गरिरहेको छु, रमाइलो छ।
बैंकक तपाईँ के का लागि जानुभएको थियो?
बैंकक म दुईवटा प्रयोजनको लागि गएको थिएँ विशेष गरी। एउटा भनेको हामीले पूर्वमा कोशी प्रदेशको सबैभन्दा ठुलो ब्युटी पेजेन्ट मिस आर्टिस्ट्री आयोजना गर्ने गरेका छौँ प्रत्येक साल, र मिस आर्टिस्ट्रीका विजेताहरूलाई, तीनजना विजेताहरूलाई चाहिँ इन्टरनेसनल प्लेटफर्म दिने गरेका छौँ। सोही सिलसिलामा मिस आर्टिस्ट्रीका विनर्सहरूलाई थाइल्यान्डको बैंककमा र हुआइन सहरमा भएको टिन स्टार इन्टरनेसनल ब्युटी पेजेन्टमा चाहिँ सहभागी गराउन गएको थिएँ। साथसाथै समय अनुकूलता पनि उस्तै उस्तै मिल्यो र एउटा नेपालमा रहेर पब्लिक स्पिकिङको क्षेत्रमा, लिडरसिपको क्षेत्रमा एउटा सक्रिय रूपमा काम गरेको भनेर अमेरिकाको मेरील्यान्ड युनिभर्सिटीबाट डक्टरेटको उपाधि पाउने अवसर पाएको थिएँ। सोही सिलसिलाको लागि बैंकक पुगेको थिएँ।
अब दुईटा सिलसिलामा जानुभएको रहेछ। जस्तो पहिलो चाहिँ यो मिस आर्टिस्ट्रीमा चाहिँ हामीले के प्राप्त गर्यौँ, के सफलता मिल्यो त?
साँच्चै नै हामी नेपाललाई प्रतिनिधित्व गरेर इन्टरनेसनल प्लेटफर्ममा जाने अत्यन्तै नेपालबाट कम छ र त्यसमा अझ भनौँ कोशी प्रदेशका विजेता इन्टरनेसनल गएको सम्भवतः कोशी प्रदेशमा कुनै ब्युटी पेजेन्ट आयोजना भएर त्यहाँका विजेता इन्टरनेसनल गएको सम्भवतः यो इतिहासकै पहिलो पनि होला र सम्भवतः एकमात्र होला। र त्यसमा हामीले बैंककमा जाँदै गर्दा तीनवटा क्याटेगोरीहरूमा हामीले हाम्रा तीनजना प्रतिस्पर्धीहरूले सहभागी भएका थिए र तिनैजना सहभागीहरू टप 5 भित्र पर्न सफल हुनुभएको थियो। साथसाथै हाम्रो सिनियर क्याटेगोरीबाट मिस आर्टिस्ट्री विजेता रोशनी दर्नालले बेस्ट फोटोजेनिक सबटाइटल जित्नुभयो। त्यसै गरी जुनियर क्याटेगोरीबाट मोस्ट ट्यालेन्टको फर्स्ट रनर अप र त्यसै गरी नेसनल कस्ट्युममा पनि हामीले चाहिँ सेकेन्ड रनर अप प्राप्त गर्न सफल भयौँ।
यो उपलब्धिलाई लिएर कति खुसी हुनुहुन्छ?
अत्यन्तै खुसी छु, किनभने यो एउटा पहिलो प्रयास पनि थियो। हामी पहिलो प्रयासमै यो चरणको विश्वका करिब 25-30 वटा देश बीच भएको प्रतिस्पर्धामा टप 5 भित्र तिनैजना हाम्रा प्रतिस्पर्धी टप 5 भित्र पर्न सफल भनेको यो नेपालको लागि र हाम्रो लागि एकदमै ठुलो उपलब्धि हो।
म अत्यन्तै खुसी छु।
अब यो चाहिँ कोशीबाट मात्रै यो पटक चाहिँ रिप्रेजेन्ट भएको छ, नेपालबाटै अथवा केन्द्रबाट चाहिँ त्यहाँ किन जान सकेनन् अथवा केही त्यसका प्राविधिक टेक्निकल कामहरू केही थिए कि?
हजुर। अब यसलाई हामीले यसरी बुझ्नु पर्यो, जस्तै हामीले मिस आर्टिस्ट्री आयोजना गर्दै गर्दाखेरि आवेदन दिन नेपालभरिबाट पाउँछ होइन, तर अप्ठ्यारो गाह्रो के हो भने ट्रेनिङको लागि हाम्रो करिब 1-1.5 महिनाको ट्रेनिङ सेसन हुन्छ र बाहिर सहरबाट चाहिँ झापामा गएर अथवा कोशी प्रदेशको झापामा गएर ट्रेनिङ लिनको लागि यो चाहिँ अलिकति व्यवहारिक चाहिँ नहुने रहेछ। हामीले भन्दै गर्दा पनि जस्तै हामीले काठमाडौँमै हुने नेसनल पेजेन्टै हेर्ने हो भने पनि विभिन्न जिल्लाबाट आएर काठमाडौँमा बसेका व्यक्तिहरू चाहिँ सहभागी त भएका छन्, त्यो कारणले हामीले नेपालभरिबाट सहभागी गराएका छौँ भनेर भन्छन्, देखिन्छ।
देख्छौँ।
तर वास्तवमा गएर ठाउँ ठाउँमा गएर अडिसन गरेर सेलेक्ट गरेर ल्याएका पेजेन्ट त एकदमै कम छ नि। नेपालका टप